विकास समिति, किनभने अस्ति हामीले स्टेट ब्याङ्कको विषयमा भन्दा चारवटा समाजको हामीसँग आएको थियो नि चिठी, उनीहरूलाई मैले हिजै खबर दिएको, उनीहरू आउनु नआउनु उनीहरूको अब काम हो। र पनि हामी घुम जोरबङ्गलो पीपल्स अर्गनाइजेसन 56वटा समाज छ हामीसँग ट्यागमा। त्यसले गर्दा हामी पहिलोचोटि भिजिट आउँदा यहाँ खण्डर जस्तो थियो, केही थिएन, काम पनि सुरु भएको थिएन। जस्तो आएर हामी यहाँ भेट गरेर यहाँ मान्छे पनि थिएन, अनि तपाईँसँग भेट भएको। फर्स्टमा त भेटेन हामी, भेटेन, कन्स्ट्रक्सन चल्दै थियो।
भेटेन होइन, कन्स्ट्रक्सन चल्दै थियो, काम चल्दै थियो।
त्यसपछि आएपछि त्यहाँदेखि फेरि जिटिएले अलिकति यताउता गरेर ओपनिङ गऱ्यो भनेको सुनेको थियौँ, र त्यस कस्तो हुँदो रहेछ भनेर एक महिना बादमा फेरि हामी यहाँ फलोअप गर्न आयौँ होइन। फलोअप गर्दा चाहिँ यहाँ हामीले डक्टर भेट्यौँ। डक्टर तपाईँ हुनुहुन्थ्यो, त्यहाँदेखि एक दुईपल्ट सरसल्लाह गर्दाखेरि फेरि एकदमै राम्रो चल्दै थियो, चल्दै थियो मान्छेले यहाँ। र बिचमा फेरि डक्टर चाहिँ बाहिरको डक्टर ऊ चाहिँ एकदमै छुट्टी भएपछि गएको गएको भयो, आउँदा
छैन यहाँनिर।
ए भनेपछि हालैमा हालै रहेछ।
हजुर, हालैमा एक महिना जस्तो चाहिँ भयो।
ए हजुर।
हजुर, अलिकति डक्टरको अभावले गर्दाखेरि भनेर चाहिँ मैले डिपार्टमेन्टमा चाहिँ मेरो पालामा चाहिँ अस्ति पनि गएर बिएमओ सरलाई मैले भनेँ, अब यहाँ त पब्लिकले त खोल्छ, पहिला त हाम्रै नेपाली डक्टर हुनुहुन्थ्यो, अहिले सोनादा जानुभयो, उहाँले हेरिदिनु हुन्थ्यो। पब्लिकहरू पनि धेरै खुसी थियो, किनभने एउटा नेपाली डक्टरसित इन्टरेक्ट भएपछि उहाँहरूलाई सजिलो भएको थियो।
सजिलो
अन्त गर्दाखेरि चाहिँ हप्तामा 2 दिन आइदिनु हुन्थ्यो, त्यहाँदेखि आएर हेरिदिनु हुन्थ्यो। अन्त अहिले हालैमा चाहिँ अब उहाँ पनि सोनादापट्टि जानुभयो। अन्त यहाँ मलाई अब पब्लिकले मलाई पनि तपाईँहरूले जस्तो गुनासो चाहिँ मलाई पनि यहाँ पेसेन्टहरू आउँदै बेसी मैले धेरै सुन्नुपर्छ। अब डक्टर खै, डक्टर खै, अब झोला अगाडि भेट्छ।
सानो एउटा घर जस्तो भनेको त्यसलाई होइन,
हजुर हजुर, तपाईँको त्यो चाहिँ ल्याब हो। अब इन फ्युचरमा सायद ल्याबको फेसिलिटी पनि पाउनु सक्छ होला।
हामीले यो बाउन्ड्रीहरू पनि राम्रो गर्नुपर्छ भनेको थियौँ, किनभने यहाँ त जनावरहरू निस्किन्छ नि त,
अब
होइन, यसो गर्नुपर्छ।
चितुवाहरू त्यसले गर्दा बाउन्ड्रीहरू पनि राम्रो गरिदियोस् भनेर हामीले मागहरू राखेको हो।
त्यो इन्डोर कुराको जगाउँदाखेरि चाहिँ एउटा ड्रब्याक चाहिँ यो पनि भएको थियो नि त, यहाँ चाहिँ एनिमलहरू पुरै घुम्थ्यो।
हो,
कतिवटा गाईको टाउको त कतिपल्ट हामीले भेटेको खुम्चलेको यहाँनिर अगाडिपट्टि। त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर यो बाउन्ड्री वालको चाहिँ निडै छ।
अब त्यस्ता उयसले स्थानीय अब नेताहरूले अब त्यति साह्रो त्यो कुरालाई ध्यान दिएन हो। तर अब नयाँ अहिले निर्वाचित जो विधायकहरू हुनुहुन्छ, अब यहाँ हाम्रो स्थानीय कोही केयरटेकरै आयो भने पनि उहाँहरूले चाहिँ यो विषयमा चाहिँ अलिक गम्भीर चिन्ता गरेर राम्रो
नयाँहरूको यो कुरो चाहिँ अलिक मजाले ध्यान।
यसो गरौँ न सांसद, अब हामीले त उहाँको मात्रै यहाँ बुझ्यो होइन, अब हस्पिटल त अब राम्रै छ, अलिक राम्रो गरेर राखेको छ होइन।
गर्नुपर्छ।
अब त्यो इन्फ्रास्ट्रक्चरको कुरा त आयो होइन, मेन कुरा त अब हामीले त उहाँको मात्रै बोल्दैछौँ। अब हामीले त्यहाँबाट मिडियामा बोल्छौँ, यहाँ यस्तो भएन उस्तो भएन भन्छ होइन। हामीले एउटा मेमोरेन्डम बनाउँ यो हस्पिटलको मात्रै।
घुम जोरबङ्गलो एक्लै घर भनिन्छ यसलाई। यहाँ एउटा पिएचसी प्राइमेरी हेल्थ सेन्टर, यसको हामी आज चौथो चरणको भिजिट गर्न लागिरहेछौँ। किनभने पहिलो चरण हामीले भिजिट गर्दा यो अस्पताल खण्डर जस्तो थियो, बनिँदै थियो, अन्डर कन्स्ट्रक्सन थियो, बनिँदै होला थियो, बनिँदै थियो। त्यसपछि यो हामीले जस्तो भिजिट गरेर सोसियल मिडियामा दिएपछि यसको काम लगातार युद्ध स्तरमा भएपछि फेरि हामी यसलाई सामान्य तौरमा यो जिटिएले यसलाई उद्घाटन गरेपछि यसलाई अलिकति यो सञ्चालनमा आएपछि यसमा फेरि हामी भिजिट गर्दाखेरि यहाँ हामीले डाक्टर देख्यौँ, एकजना बाहिरको डाक्टर थियो। बाहिरको डाक्टर हुँदाखेरि उहाँसँग पुरा बातचित गरेर यहाँ एकदमै राम्रो सेन्टर, यहाँ जति बिमारीहरूको निम्ति पनि दबाईहरू यहाँ फ्री एन्ड कस्ट निःशुल्क रूपमा पाइने। र आज त्यसपछि फेरि त्यो डाक्टर बाहिरको डाक्टर जब कलकत्ता गएपछि उहाँले यहाँ जोइनै गरेन, उहाँ एकदमै ड्युटीदेखि बाहिरको बाहिर गएपछि यहाँ डाक्टरको कमी हुँदा हामी यहाँ आएर तेस्रो चरणमा फेरि यहाँ भिजिट गऱ्यौँ। गर्दाखेरि यहाँ सुके बिएमओसम्म यहाँ हामीले बसेर मिटिङ गरेर यहाँ त्यो बेला एउटा यस्तो केस भएको थियो कि यहाँ सोनादामा 3जना डाक्टर, यहाँ एउटा छैन। जब प्राइमेरी हेल्थ सेन्टर खोलेपछि डाक्टरै छैनपछि यसमा यहाँका सिस्टरहरूलाई, यहाँका जति पनि कर्मचारीहरूलाई काम गर्नु बहुत धेरै असुविधा देख्यौँ। र आज फेरि जनताहरूको गुनासो, साधारण आम जनताको गुनासो सुन्दा सुन्दा हामी आज यहाँ चौथो चरण भिजिट गर्दा आज फेरि त्यही स्थिति रहेछ। यहाँ दुःख लाग्दो स्थिति, डाक्टर नभएको एक महिना भइसकेछ, एक महिना बितिसक्यो डाक्टर नभएको।
डाक्टर छैन।
र यस कारणले गर्दा यहाँ जति पनि यो सेन्टर पर्छ जोरबङ्गलो, यहाँ रागेरुङ, लामाहट्टा, कमान बस्ती, टी गार्डन, रन्जु भ्यालीदेखि लिएर जोरबङ्गलो, आलुबारी, यहाँ घुम क्षेत्रले यहाँ धेरैले नै यहाँ फाइदा उठाउन सक्छ। तर यहाँ आज हामी बिएमओज्यूलाई यही हामी सोसियल मिडियाबाट यो निवेदन गर्दछौँ कि आवेदन पनि गर्दछौँ कि पहिला तपाईँहरूसँग हामीले बसेर तपाईँ पनि आइदिनु भएको यहाँ हप्तामा 2 दिन भए पनि यहाँ डक्टर चाहिँ तपाईँले व्यवस्था गरिदिनुहोस्। व्यवस्था गरिदियो भने चाहिँ यहाँ चाहिँ के हुन्छ भने यहाँ सञ्चालनमा आउँछ, मान्छेमा विश्वास जाग्छ। र यसै विषय लिएर हामीले गत जुलाई 14 तारिकको दिन दार्जिलिङका विधायक नमन राईज्यूलाई पनि यो विषयमा हामीले कुरो राखेको छौँ, राखिसकेको छौँ। यो एरिया ठुलो कभर छ, यहाँ 10वटा बेड भएको, 10वटा बिमारी राख्ने डक्टर, 3जना डक्टर, सफिसियन्ट सिस्टरहरू, स्टाफहरू पनि राखिदियो भने अब सेप्टेम्बर महिनादेखि दोस्रो सिजन लागेपछि गाडी जाम हुन्छ। हिजो अस्ति भर्खर अप्रेल 6 तारिकको दिन जोरबङ्गलो निवासी डाली पुग्दा नपुग्दा बाटोमै निधन भयो, इमर्जेन्सी निधन भयो। हस्पिटल पुग्नु पाएन, के भन्दा अक्सिजनै पाएन जामले गर्दा। त्यसकारण चाहिँ यहाँ 10वटा बेड राखिदियो भने त्यस्तो बिमारीहरू कोही आयो भने यहाँ 1 दिन 2 दिन राखेर पनि जाति हुन्छ, लाइफ सपोर्ट पर्छ। यो कुरो पनि हामीले नमन राईज्यूसँग राखिसकेका छौँ। यहाँका सिस्टर लेप्चाज्यू रहेछ, उहाँको अहिले देखरेखमा यो अस्पताल, यो प्राइमेरी हेल्थ सेन्टर चल्दैछ। उहाँको यति राम्रो साफसफाइ देख्यौँ हामीले, यति राम्रो उहाँले यति दामी यो सेन्टरलाई राख्नु भएको छ। हेर्नु, चारैतिर ब्लिचिङहरू छोडिरहेको छ, चारैतिर भित्र पनि दामी साफसफाइ त्यस्तै। तर यहाँ एउटै कमी डक्टर नहुनु कारणले गर्दा यहाँ उहाँहरूलाई पनि धेरै असुविधा, काम गर्नु असुविधा भइरहेको उहाँले गुनासो हामीलाई राख्नुभयो। यसर्थ उहाँले यो अस्पतालमा जुन चाहिँ हुनुपर्ने डिस्पेन्सरी भयो, स्टोरहरू भयो, ओपिडी काउन्टर भयो, यहाँ धेरै धेरैको अलिकति यो बिल्डिङ त बन्यो, तर यो अस्पताल मतलब फेन्सिङ स्ट्रक्चर चाहिँ हुनु पऱ्यो। सिसी क्यामेरा, यहाँ फिमेल स्टाफहरू, फिमेल एटेन्डेन्स, यहाँ स्विपर छैन रहेछ, यहाँ स्विपर साफसफाइ गर्ने र गार्ड पनि कमी रहेछ यहाँ। यहाँ धेरै इलाका यहाँ फेन्सिङ गर्नु बहुत जरुरी रहेछ। यहाँ जङ्गलको इलाका पऱ्यो। तर यहाँ एउटा कुरो हामीलाई यहाँ एकजना कर्मचारीले यहाँ जनायो, त्यो भाइ आदर्श भाइले चाहिँ यहाँ हामीलाई जिटिएबाट नियुक्ति भएको रहेछ। जिटिएबाट नियुक्ति भएर उहाँले 2 महिना मात्रै तलब पाएर अहिलेसम्म 14 महिना भइसकेको छ, तलब पाएको छैन रहेछ। यसले गर्दा चाहिँ यो पनि यस्तो यस्तो कर्मचारीहरू यहाँ उहाँको जति पनि कर्मचारीहरूले हामीलाई सिस्टरज्यूले पनि भन्नुभयो कि उहाँ यति राम्रो काम गर्नु भइरहेछ। हेर्नुहोस् यहाँ भाइ
क्वार्टर नै छ
आदर्श प्रधानलाई 2 महिना मात्रै पायो है, तलब 2 महिना मात्रै पाएछ। अहिलेसम्म ऊ विदाउट तलबमा 14 महिना भइसकेछ, सेवा दिइरहेको छ। उनीहरूलाई पनि झट्टभन्दा झट्ट स्थायी गरिदिए जाओस् भन्ने हामी घुम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनद्वारा एकदमै निवेदन गर्दछौँ। र जसरी अब अहिले जिटिएको पनि हामीले सुनिँदैछौँ, जिटिएमा अब 7 महिना 8 महिनाको निम्ति केयरटेकर पनि राखिनेवाला छ। जुनै पनि जोही पनि आउनुहुन्छ, जुनै पनि व्यक्तित्व आउनुहुन्छ, केयरटेकर जोही पनि आउनुहुन्छ, उहाँहरूले पनि जिटिएलाई पनि यो एउटा हामी निवेदन गर्दछौँ कि यो जुन चाहिँ प्राइमेरी हेल्थ सेन्टर छ, यसलाई चाहिँ यसको चाहिँ बढोत्तरी हुनु पऱ्यो।
एभाइलेबल रहेछ, क्वार्टर पनि खाली छ,
आज हामी चौथोचोटिको भिजिटमा आउँदाखेरि यसको त बढोत्तरी हुँदै गयो, अहिले त यो त लुडो खेलेको जस्तो मुनि गएछ।
क्वार्टरहरू पनि खाली, क्वार्टर
क्वार्टर पनि खाली छ, यहाँ ल्याब पनि रहेछ, हेर्नुहोस् ल्याब पनि छ यहाँ। तर ल्याब भएर भएन, यहाँको टेक्निसियन पनि हुनु पऱ्यो। र यसर्थ हाम्रो आज जेनेरेटर घुम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनद्वारा यही एउटा सम्पूर्ण दार्जिलिङका नवनिर्वाचित विधायकहरू, सांसदहरू, जनप्रतिनिधिहरू, अब जिटिएमा आउने नयाँ केयरटेकरहरूले पनि यो विषयमा चाहिँ विशेष ध्यान दिने जाओस्। स्वास्थ्यको विषयमा चाहिँ यो घुममा यो चाहिन्छ अस्पताल। अब यसको निम्ति हामी जरुरी छ। अब हामीले आज यो सोसियल मिडियामा दिइरहेको छौँ। गत सोसियल मिडियामा यही अस्पतालको विषयमा हामीले हाल्दा हाल्दा धेरै राम्रो काम भएको छ। जति पनि हाम्रा मिडियाका भाइ बहिनीहरूलाई, मिडियाका साथीहरूलाई, मिडियाकामा खट्ने पनि हामी घुम जोरबङ्गलो पीपल्स अर्गनाइजेसनलाई धेरै धेरै धन्यवाद दिँदछौँ। यो समाचारलाई, यो प्रसारणलाई तपाईँहरूले ज्यादा से ज्यादा तपाईँहरूले पनि एकदमै यसलाई पनि एकदम प्रसारण गरिदिनेछ भन्ने हामी पूर्ण आशा राख्दै, आगामी दिनमा यदि यो काम भएन भने हामी फेरि हामी विधायकज्यूलाई, सिओएमओएसलाई, बिओएमओएसलाई, जिटिएमा जो आउनुहुन्छ उहाँलाई पनि हामी लिखित रूपमा ज्ञापन पत्र दिनेछौँ भन्दै आजको यो प्रेस भेला पनि हामी यतिमै अन्त गर्न लागेको छौँ। धन्यवाद।